आठौँ महिनामा जन्मने सन्तान मामाको लागि भारी हुन्छ भन्ने कुरा कहाँसम्म सत्य हो? विश्वास गर्ने यो कुरा? शास्त्रमा उल्लेख छ यो कुरा कि आठौँ महिनामा जन्मिएको सन्तानले मामालाई रुवाउँदछ। हाम्रो गाउँघरतिर गाइया गुइया यो सुनिन्छ, आठौँ महिनामा जन्मिएको सन्तानले मामालाई दुःख दिन्छ भनेर। त प्रिय भक्त भागवत, शास्त्रमा श्लोक नै लेखिएको मैले आजसम्म त भेटेको छैन। निश्चित रूपले शास्त्रमा यस बारेमा श्लोक नै लेखिएको छ, तर उदाहरण भने म दिन सक्दछु कि आठौँ महिनामा जन्मिएको छोरोले मामालाई खाएको उदाहरण भने म दिन सक्दछु। त्यो पनि अत्यन्त प्रसिद्ध उदाहरण, हामी सबैले सुनेको उदाहरण म दिन चाहन्छु। अब यो उदाहरण सुनिसकेपछि हामीहरूलाई पक्का पनि विश्वास हुन्छ कि आठौँ महिनामा जन्मिएको सन्तान मामाको लागि भारी हुन्छ। त्यस कारणले गर्दा यदि कोही आठौँ महिनामा जन्मिएको छ भनेदेखि विशेष किसिमको अनुष्ठान पूजापाठ लगाउने चलन छ, ताकि भोलि मामाको लागि भारी नपरोस् भनेर। अब बिचरा त्यो मामालाई किन भारी हुनु, होइन? बिचरा उनको गल्ती के हुन्छ? तर पनि अब यो संसारको व्यवस्था के, यो कर्मको खेल यस्तो छ। त प्रिय भक्त भागवत, आठौँ महिनामा जन्मिएको सन्तान मामाको लागि प्राणघातक भएको सबैभन्दा प्रसिद्ध उदाहरण हो साक्षात् श्रीकृष्ण। यो बाहेक अरू उदाहरण त मलाई थाहा छैन। साक्षात् श्रीकृष्ण लीलामा यो कुरा चरितार्थ भएको छ कि आठौँ महिनामा जन्मिएको छोरोले मामालाई मृत्युको मुखमा पुर्याइदिएको, माता देवकीको गर्भसिन्धुबाट श्रीकृष्णको प्राकट्य भएको। अब श्रीकृष्णका मामा कंस। अब हामीहरू देख्न सक्दछौँ कि कंस पछि श्रीकृष्णको हातबाट मारियो, हो कि हो नि, होइन? त श्रीकृष्ण आठौँ महिनामा प्रकट हुनुभयो र कंस श्रीकृष्णको मामा। अब श्रीकृष्णको हस्तकमलबाट कंस मारियो, कति कुटाइ पनि खायो र पुरा जीवन कंस श्रीकृष्णबाट भयभीत भएर डराएर एकदम तर्सिएर थरथर थरथर थर काँपेर बस्यो। उसले जीवनमा चैनको सास फेर्न पाएन भनिएको छ। जुन दिनबाट नारद मुनिले कंसलाई बताइदिनु भयो कि तेरो हत्यारा प्रकट भइसकेको छ, जब यस प्रकार नारद मुनिले सूचित गर्नुभयो त्यो दिनबाट कंसले चैनको निन्द्रा पनि पाएन। ऊ हरदम त्रसित भइरहन्थ्यो, ऊ जहाँ पनि कृष्णको तर्कना गर्दथ्यो, कृष्णलाई आफ्नो कालको रूपमा देख्दथ्यो र कृष्णको वध गर्नको लागि भनेर उसले कति शक्तिशाली दैत्यहरूलाई खटाएको थियो, तर ती सम्पूर्ण दैत्यहरू कृष्णद्वारा नै उल्टो उनीहरूले सद्गति प्राप्त गरे। यो त हामीहरूले कथा सुनेका छौँ। त कंस कृष्णको मामा, श्रीकृष्णको प्राकट्य आठौँ महिनामा। त पुरा जीवन कंस कृष्णदेखि भयभीत भयो, डराई डराइकन बाँच्यो र अन्तिममा श्रीकृष्णकै हस्तकमलबाट उसको उद्धार भयो। त यो प्रसङ्ग हामीहरूले सुन्यौँ। त प्रिय भक्त भागवत, अब राधारानीको कुरो गरौँ। राधारानी प्रकट हुनुभएको थियो दशौँ महिनामा, श्रीकृष्ण प्रकट हुनुभएको थियो आठौँ महिनामा। ल, श्रीकृष्ण त आफ्नो मामाको लागि भारी हुनुभयो, अब राधारानी के हुनुभयो त? राधारानी त दशौँ महिनामा प्रकट हुनुभएको हो। त प्रिय भक्त भागवत, भागवत गीतामा बताइएको छ, जन्म कर्म चमे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्ता देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। श्रीकृष्ण भगवानले अर्जुनलाई बताउनु भयो, हे अर्जुन, जसले मेरो जन्म कर्मको दिव्य लीलालाई बुझ्दछ, शरीर छोडेपछि अब उसले पुनर्जन्म लिँदैन यो मर्त्य लोकमा, उसले मेरो सच्चिदानन्द धाम प्राप्त गर्दछ। त भगवानको जन्म कर्म लीला बुझ्नु त यति गाह्रो छ, बुझ्ने बित्तिकै प्रभुको धाम पाइयो। अब भन्नुहोस् कति कठिन छ बुझ्नको लागि, बुझ्यो कि त धाम पाइयो। अब राधारानीको प्राकट्य किन दशौँ महिनामा भयो? किन? त्यसको पनि कारण सन्त महापुरुषहरू बताउनुहुन्छ। भक्तिका 9वटा विधिहरू छन् जसलाई नवद्या भक्ति भनिन्छ।
अब ती नवद्या भक्तिको बारेमा भागवतजीमा वर्णन गरिएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। अब ती 9वटा भक्ति के के हुन्? श्रवण गर्नु, प्रभुको लीला कथा सुन्नु, यो एक नम्बरको। अनि दोस्रो सुनेको कुरा कीर्तन गर्नु, नाम कीर्तन गर्नु, लीला कीर्तन गर्नु दोस्रो नम्बर। अनि त्यसै गरी प्रभुको लीला स्मरण गर्नु तेस्रो नम्बर। अनि त्यसै गरी पाद सेवनम, प्रभुको चरण सेवा गर्नु, यो चारौँ नम्बरको। अनि त्यसै गरी पाँचौँ नम्बरको अर्चनम, प्रभुको आरती गर्नु, अर्चना गर्नु। अनि त्यसै गरी छैठौँ नम्बरको वन्दना गर्नु। अनि त्यसपछि सातौँ नम्बरको दास्य भावमा आउनु, दास्य भावमा प्रभुको शरणागत हुनु। अनि त्यसपछि सख्य भावमा जानु। अनि त्यसपछि अन्तिममा पुरा आफूलाई पूर्ण रूपेण प्रकृष्ट रूपेण समर्पित गरिदिनु, आत्मा निवेदन, पुरै आत्मालाई नै निवेदित गरिदिनु। त 9 विध भक्ति छन्। त अब राधा रानीको प्राकट्य किन दशौं महिनामा भयो भन्दा श्रीकृष्णको प्राकट्य नवद्या भक्ति प्रदान गर्नको लागि, नवविध भक्ति प्रदान गर्नको लागि श्रीकृष्णको प्राकट्य भयो। त राधा रानीको प्राकट्य दशौं महिनामा किन भयो भन्दाखेरि दशमा भक्ति प्रदान गर्नको लागि भयो। अब भक्तहरूको मनमा यो जिज्ञासा आउन सक्ला कि दशमा भक्ति भनेको के हो? हामीहरू त नौ विधि भक्ति सुनेका छौँ, तर यो दशमा भक्ति कहाँबाट आयो? हो, शास्त्र रसशास्त्रहरूमा वर्णन गरिएको छ कि दशमा भक्ति भनेको दशमा प्रेम लक्षणम, अर्थात् प्रेम भक्ति प्रदान गर्नको लागि राधारानी आइबक्स्यो। ल हेर्नुहोस्, राधारानी प्रेममयी हुनुहुन्छ, साक्षात् प्रेमकी प्रतिमा हुनुहुन्छ, प्रेमकी प्रतिमूर्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जोसँग जे छ उसले त्यही दिने हो, जोसँग जे छ उसले त्यही दिने हो। अब राधारानी साक्षात् प्रेम रूपी हुनुहुन्छ भने अब प्रेम दिनको लागि त स्वयं राधारानी नै आउनु पर्यो होइन? श्री श्यामजीले पनि प्रेम दिन सक्नुहुन्न, उहाँले भक्ति दिन सक्नुहुन्छ निश्चित रूपले। नवद्या भक्ति दिनु पनि भाव, दिनु पनि हुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, यी त सब दिनुभयो, तर प्रेम भक्ति भने श्रीकृष्णले पनि प्रदान गर्न सक्नु भएन। त यो प्रेम भक्ति, प्रेम जगत जीवलाई यो प्रेम दान गर्ने यो महादान कसले लिएर आइबक्स्यो? यो प्रियाज्यूले लिएर आइबक्स्यो, किशोरीज्यू बर्साने वालीले लिएर आइबक्स्यो। त्यस कारणले गर्दाखेरि दशौं महिनामा उहाँको प्राकट्य भयो, दशमा प्रेम लक्षणम। नवद्या भक्ति त श्रीकृष्णबाट प्रदान भयो, तर दशमा भक्ति जुन सर्वोच्च भक्ति हो, भक्तिको शिरोमणि हो, जसरी सगरमाथाको शिखर भने जसरी सम्पूर्ण भक्तिको शिखर प्रेम भक्ति, प्रेम धर्म हो। यो प्रेम धर्म सिकाउनको लागि, जगतजीवलाई प्रेम प्रदान गर्नको लागि भनेर राधारानी आइबक्स्यो। तर राधा रानीले नै प्रेम दिन सक्नुहुन्छ। सारा जगतमा यो प्रेम रूपी किरण फिजाउनको लागि राधारानीले कृपा गरिबक्स्यो र आज सारा जगतमा राधारानीको कृपाले नै यो प्रेम धर्म प्रसारित भइरहेको छ। सबैतिर प्रेम प्रेम प्रेमको प्रवाह भइरहेको छ। यदि राधारानी दशौं महिनामा प्रकट नहोइबक्सनु भएको भएदेखि सायद यो प्रेम भक्ति आज संसारले प्राप्त गर्न सक्दैन थियो, बडा दुर्लभ हुन्थ्यो, दुर्लभ पाउनै नै सक्दैन थियो संसारले। जगत जीवले प्रेम भक्तिको बारेमा सुन्नै सक्दैन थियो, बस 9 किसिमका भक्ति मात्र उसले सुन्न सक्दथ्यो। त प्रेम भक्ति राधा दास्यम, राधा रानीको दासित्व, राधा रानीको किङ्करित्व, राधा दास्यम, राधा प्रेम, यो सर्वश्रेष्ठ छ, यो सर्वश्रेष्ठ छ। राधा दास्यमा नै कृष्ण दास्य समाहित छ, नारायण दास्य समाहित छ, सम्पूर्ण भगवत दास्य राधा दास्यमै समाहित छ भनेर प्रबोधानन्द महाराज बताउनुहुन्छ। राधा दास्य सर्वश्रेष्ठ। त यही परम श्रेष्ठ परम प्रेम रूप राधा दास्य प्रदान गर्नको लागि राधारानी आइबक्स्यो। यो नै प्रेम धर्म हो, यो नै प्रेम हो। र त्यस कारणले गर्दा राधारानी दशौं महिनामा आइबक्स्यो। जय राधे, जय राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।